हेलो हेलो हेलो, नमस्ते अनि सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण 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 सदस्यहरूलाई। अनि यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक सबै गरिदिनु होला, म कामना गर्छु। म यति बेला छु गृह जिल्ला खोटाङ र मैले आज भिडियोमा आफैले लिपेको घर देखाइरहेको छु तपाईँहरूलाई। यो अलिक पुरानो घर भनौँ अनि यो माटोले लिप्ने घर। मैले चाहिँ यो रातो माटो, पहेँलो माटो अनि गोबर तिनवटा चिज तयार पारेर यो घर लिपेको। पहाडतिरको घर गाउँ यस्तो हुन्छ, घर यसरी लिप्नुपर्छ। तपाईँहरूले पनि यसरी लिप्नुहुन्छ होला। म पुरा घर लिपिसकेर अनि भिडियो खिच्दैछु। यसलाई पुनः स्वागत छ। म अघि घरभित्रको देखाइरहेको थिएँ, अहिले बाहिरपट्टिको देखाउँदैछु। त्यो बाहिर भित्र सकेपछि मैले बाहिर लिपेको, घर लिपेको। अलिकति म जुम तान्छु। यो पुरानो खालको जाँतो हो, अहिले निकै नै लोप हुँदै गइरहेको छ र खासै प्रयोगमा आउँदैन, तर पनि हाम्रो घरमा चाहिँ रहेको छ। पहिला धेरै नै प्रयोग हुन्थ्यो, अहिले चाहिँ प्रयोग हुन्न। यो लोप हुँदै गएको हो जाँतो। यसमा मकै पिस्न मिल्छ अनि धान चामलहरू, विशेष गरी रोटीहरू बनाउनको लागि चामल भिजाएर पिस्न मिल्छ। अनि दालहरूलाई सबै दालहरू पिसेको दाल खान मन लाग्यो भने दाल पिसेर, यसले दाल पिसेर त्यसपछि पकाएर खान सकिन्छ। यो घर विशेष गरी घर लगभग सबै सम्पूर्ण सबैको घर घरमा रहेको छ जाँतो चाहिँ। अनि यसै गरी यो विशेष गरी अन्नहरूकै लागि नै प्रयोग गरिन्छ। अब यो हो गाउँघरको बङ्गुरहरू, सुँगुरहरू, कालो बङ्गुर जस्तो धरानी कालो बङ्गुर भनेर प्रचलित छ नि, त्यस्तै नै गाउँघरमा कालो बङ्गुर नै पाल्ने गरिन्छ। यहाँ ठिक्क बारीमा आइरहेको रहेछ, अन्त मैले भिडियो लिँदैछु। कस्तो राम्रो पो आयो भिडियो त बङ्गुरको त। अनि एकदम प्रख्यात बङ्गुर, प्रख्यात सुँगुर भनौँ न यसलाई। अन्त गाउँघरमा कालो जातिको सुँगुरहरू, बङ्गुरहरू पाल्ने गरिन्छ। विशेष गरी यति बेला चाहिँ सम्पूर्ण बालीनालीहरू भित्राइसके पछाडि बारीहरू खाली रहन्छ। अनि त्यसपछि चाहिँ गाईबस्तुहरू, बाख्राहरू, बङ्गुरहरू यसरी छाडा छोड्ने गरिन्छ। अब यो हो गाउँघरको लोकल कुखुरा। यहाँ घरमा एउटा ल्याइरहेको छु मैले, अनि यसको चाहिँ भिडियो खिच्नु पऱ्यो। भाले पनि कस्तो राम्रो आउँदो रहेछ भिडियोमा त। ल कुखुराको भाले। हो यहाँ रहेको छ गाई भैँसी, भैँसीको पाडा हो कि पाडी रहेछ। उयो त जाँदैछ, गाई जाँदैछ। गाउँघरमा चाहिँ यस्तो हुन्छ, तर अलिकति के कुरा हो भन्दाखेरि घाँसहरू पुऱ्याउन अलिकति मुस्किल पर्छ होइन। सिजन अनुसारको घाँसहरू दिनलाई अलिकति मुस्किलै पर्छ। अनि यो बेलामा चाहिँ हरियो घाँसहरू, यो बाँसको घाँसभन्दा बाहेक अन्य हरियो घाँस त्यति धेरै हुँदैन। अनि अन्य बोट बिरुवा घाँसहरूभन्दा हुँदैन। बर्खामा चाहिँ धेरै खालको हरियो हरियो परियो हुन्छ घाँसहरू। अनि अब यति बेला चाहिँ अलिकति धेरै जसो चाहिँ हामीले सुकेकै घाँसहरू खुवाउने गरिन्छ। यो गाईले चाहिँ नखोल्नु भएर चाहिँ, किनभने गाईको बच्चा बाछा सानो छ, त्यसो भएर चाहिँ गाईले बाँधेर राख्नु भएर चाहिँ कस्तो क्युट बच्चा, क्युट जुमै तान्नु पऱ्यो हेर, क्युट जुम धेरै तान्यो भने त अलि राम्रो आउँदैन रहेछ। कस्तो क्युट हाम्रो गजु दाई एकमात्र चुमाखु गाउँको चाहिँ खम्बा हुनुहुन्छ। उहाँ चाहिँ काम गरिराख्नु भएको छ, पुरा हटाइराख्नुपर्छ दाइले सामानहरू। यहाँ पुरा बाटो दाइले खोल्नुहुन्छ अरे, यहाँ बाटो हिँड्नलाई साँघुरो भयो भनेर बाटो खोल्दै हुनुहुन्छ क्या दाइले त पुरा। होइन त दाइ, यो बाटो खोल्ने होइन त तपाईँले? होइन, यो बाटो बनाउने हो नि सफा हो नि? हो अरे, हो भन्दैछ दाजुले भन्नु छ। फेरि गाउँघर, हाम्रो गाउँघरको बाख्राहरू, म त यस्तो यस्तो भिडियो खिच्नु मन लाग्छ। यहाँ बाख्राहरू खिच्दैछु। अब यता गरेर नजिक जानु पऱ्यो होला। हेर्नुहोस् बाख्राहरू अन्त, ओहो पुरै अगाएछ, अगाएर पेटै फुट्नु लागेको छ है यसको त।
यहाँ चाहिँ भर्खर ब्याएको रहेछ, बच्चाहरू छ, ब्याएको रहेछ बाख्राले। आहा कति राम्रो कराउँदैछ सानो बच्चा, करा करा। अन्त अघि बाख्रा, अहिले दुईवटा कुकुरको बच्चाहरू खिच्दैछौँ। उफ्र्यो, ल उफ्र्यो उफ्र्यो, कति बेरसम्म उफ्रिन्छ म खिचे खिचे गर्छु। ले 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 उफ्रेको रे। एउटा उफ्रिरहेको छ, यता छ अर्को, उफ्र्यो उफ्र्यो। लि एउटा चाहिँ सुतिरहेको छ, एउटा चाहिँ चलाक रहेछ, उफ्रे उफ्रिरहेको छ है, अर्को चाहिँ सुतिरहेको छ। लि हाम्रो गाउँमा रहेको एउटा पिपलको बोट हो। यतापट्टि चाहिँ एउटा बरको रुख पनि थियो, तर त्यो चाहिँ ढलेछ, मतलब निधन भएछ, त्यो निधन भएछ यतापट्टिको बरको रुख चाहिँ अहिले पिपल एक्लै भएछ। मैले तलबाट देखाएको थिएँ पिपलको रुख, यो नजिक भएर नजिकमा आएर खिचेको मैले यसरी निकालेको छु। अनि यतापट्टि थियो रुखको, के अरे बरको रुख, त्यो ढलेको छ। अहिले चाहिँ यो एकदमै हाम्रोतिर चाहिँ चुन्दरी घारी भन्छ, यो चुन्दरी घारी नै घारी भएको छ यहाँनिर। उयो भित्र यो रातो रातो जस्तै देखिरहेको भएको छ। यहाँनिर चाहिँ बर थियो, तर बर ढलेछ, पिपल मात्रै एक्लो भएछ। अब यता यो पुरै बन्द भएको थियो, यो पुरानो बाटो हो। यहाँभन्दा अलिक मुनितिर रोड आएपछि चाहिँ बाटो प्रयोगविहीन भएको र मान्छेको दिन प्रतिदिन मान्छेहरूको जनसङ्ख्या घटिसके पश्चात चाहिँ यो बाटो नि हिँड्न छोडेको थियो। तर म धेरै वर्षपछि गाउँघरमा आउँदाखेरि देखेपछि मलाई चाहिँ बाटो निकाल्न मन लाग्यो। अनि मैले बाटो निकाल्नुको कारण चाहिँ अर्को पनि छ। अब त्यो चाहिँ मैले भनेको गर्दिनँ, मैले भनेँ भने अलि त्यो पत्ता तपाईँहरूलाई लाग्दैन, त्यस हुनाले मैले भनिनँ। यो पुरै बन्द थियो। यो चाहिँ मेरो प्यारो भाइहरू मनिन्द्र अनि अमिरजङ भएर तिन भाइ भएर चाहिँ यो बाटो खोलेको। अनि त्यही भएर आज भिडियो मैले खिच्दैछु। म तपाईँहरूलाई यो भिडियोबाटै अगाडि लान्छु। यहाँबाट अगाडि गइसके पछाडि चाहिँ हाम्रो गाउँघरमा फुटबल भन्ने चिज सुरुवात गरेको हाम्रो लागि खेल मैदान, यो खेल मैदान छ अगाडि, एकदमै सानो, हामी रमाइलोको लागि मात्रै खेलेको। त्यहाँबाट त्यसरी खेल्दाखेरि चाहिँ हामीले फुटबल खेल पनि हुन्छ रहेछ है भनेर चाहिँ त्यहाँबाट हामीले जानेको बुझेको। म त्यसतर्फ जाँदैछु। यो अहिले चाहिँ बाटो बन्द भएको र खोलेको हुनाले नयाँ देखिरहेको छ। यो पुरानै बाटो हो, अहिले यो प्रयोगविहीन भएको। यहाँ मुनतिर म तपाईँलाई अहिले देखाउँछु, रोड छ। त्यो रोडबाट नि सबैजना हिँड्ने भएकोले गर्दाखेरि यो पुरानो बाटो बन्द भएको छ। त्यसै गरी यसरी यो बाटोबाट अगाडि बढेपछि हाम्रो खेल मैदान हाम्रो लागि ठुलो खेल मैदान हो। अब हाम्रो नेपालमा खास गरी भूगोलको बनावट अनुसार पहाडी इलाकामा चाहिँ त्यति धेरै ठुलो जमिनहरू पाइँदैन। फुटबल खेल्नको लागि ग्राउन्ड बनाउने जग्गा त्यस्तो राम्रो पाइँदैन। अब अहिले देख्नुभयो यो हो हाम्रो गाउँमा चाहिँ फुटबल सुरुवात गरेको यो खेल मैदान हो। त्यसले गर्दाखेरि अहिले चाहिँ यो प्रयोगविहीन छ। अब अहिले भनौँ पढाइको सिलसिलामा, यसै गरी रोजगारको सिलसिलाले गर्दाखेरि हाम्रो अब यस्तै अब नेपाल त्यो पनि गाउँघरमा बसिराखेर केही पनि हुँदैन होइन। जति दुःख गर्दाखेरि पनि उपलब्धि हुनलाई केही छैन। त्यसो हुनाले सबै युवाहरू परदेशतिर लागेको भएर यो सानो खेल मैदान पनि प्रयोगविहीन रहेको छ। यो अघि म झरेको बाटो, यो छेउछेउ बाटो यताबाट मोड है, यो छेउछेउ बाटो रहेको थियो। तर अहिले चाहिँ मान्छेहरूले बाटो हिँड्न छोडेको छ। अघि म तपाईँलाई रोडको कुरा गर्थेँ, अब यताबाट म घुमाएर रोडतिर लान्छु। अघि जुन मैले झोरमा बाटो देखाएको थिएँ, बाटो निकालेको भनेर, यो रोड हो। यो रोड जब यो रोड खनियो, खनिसके पछाडि मान्छेले हिँड्ने बाटो चाहिँ यो यिनीहरू चाहिँ प्रयोगविहीन भए। यो बाटो पनि हराएर चाहिँ घाँस पलायो। यो रोड अहिले यो रोडबाटै नै हिँड्ने गर्छ।
बाटो हिँड्ने मान्छेहरू उनी यसै गरी स्कुल विद्यालय गएर विद्यालय जाने फर्किने भाइ बहिनीहरू पनि यही बाटो नै हिँड्ने गर्छ। अलिकति म यही ग्राउन्डमै फेरि प्रवेश गरेँ किनभने यो अत्यन्तै हामी केटाकेटी हुँदाखेरि सुरुमा म अनि मभन्दा अलिक मसिनो भाइ बहिनीहरू यसै गरी समकालीन साथीहरूले यहाँ खेल्न सुरु गर्नुभन्दा अगाडि हाम्रो आदरणीय दाईहरूले खेल्न सुरु गर्नुभएको थियो। त्यो बेलाको रमाइलो एउटा किस्सा मैले तपाईँहरूलाई भन्नुपर्छ। त्यो बेला अहिले चाहिँ म त्यो 1 रुपियाँ 2 रुपियाँको नोट देखेको छैन होइन, सायद हराएको र म पनि नेपालमा चाहिँ धेरै पछि नेपाल आएको र गाउँघरमा आएको छु। म लगभग 13 वर्षपछि गाउँघरमा आइपुगेको परदेशबाट। अनि रमाइलो किस्सा भन्दै थिएँ मैले, म त्यही कन्टिन्यू गर्छु। अनि त्यो बेलामा 1 रुपियाँ 2 रुपियाँको नोट हुन्थ्यो। अनि यहाँनिर बल खेल्दाखेरि के यतापट्टि त झऱ्यो भने त तल पुग्छ नि त, लगभग लगभग 300 मिटर तल झर्छ बल होइन, यहाँ मुनि यहाँबाट राम्रो देखिँदैन, तल झर्छ नि त। अनि त्यो झरिदिएको बल चाहिँ हामी केटाकेटी हुँदाखेरि हामीले खेल्नु सुरु गर्नुभन्दा अगाडि दाईहरूले चाहिँ 2 रुपियाँ पैसा दिनुहुन्थ्यो। अनि 2 रुपियाँ पैसा दिइसके पछाडि चाहिँ हामी तल लिनु झरेर बल लिएर आउँथ्यौँ र दाईहरूले खेल्नुहुन्थ्यो। अब त्यसै क्रममा अघि मैले भने जस्तै गरिकन एउटा गाउँघरमा बसेर उपलब्धि केही नहुने भइसके पछाडि रोजगारको निम्ति अथवा पढाइको निम्ति सबैजना बिस्तारै जानु भइसकेपछि पाला हाम्रो आयो। त्यसपछि म अनि मेरो समकालीन साथीहरू अनि भाइ बहिनीहरू मिलेर फेरि हामी दोस्रो पुस्ताको खेलाडीहरूले खेल्न सिक्यौँ, खेल्यौँ पनि। अब अहिले पनि हल्का हल्का फुल्का खेल्न आउँछ फुटबल। अनि फुटबलसँगै म अर्को प्रसङ्ग पनि जोडिहाल्छु। अर्को प्रसङ्ग रहेको छ फुटबलपछि मलाई मनपर्ने खेलकुद क्षेत्रमा क्रिकेट पनि हो। क्रिकेट चाहिँ मैले विशेष गरी लाइभमा हेर्ने गरेको छु। विशेष गरी मैले हाम्रो क्रिकेट, हाम्रो नेपाली क्रिकेट चाहिँ लगभग अन्य देशहरूसँग प्रतिस्पर्धा गर्दा धेरै नै हेर्ने गरेको छु मैले क्रिकेट। त्यसै गरी फुटबल पनि मैले हेर्ने गर्छु त्यसरी नै। अनि यो लगभग आजभन्दा 17-18 वर्ष अगाडिसम्म मैले पनि खेलेको थिएँ। म पनि त्यस पछाडि यो ठाउँमा, त्यसपछि म पनि अब बाध्यताले भनौँ परदेश लागेँ। त्यसपछि म पछाडि पनि फाटाफुटो अब खेल्ने खेलाडीहरू, दाजुभाइहरू, साथीभाइहरू, भाइ बहिनी दिदीहरू हुनुहुन्थ्यो। तर अब मैले भनिहालेँ होइन, त्यस्तै समस्याले गर्दा सबैजना गइसक्नु भइसकेपछि यहाँ चाहिँ यो प्रयोगविहीन भयो। अब यो एउटा हल्का रमाइलोको लागि मात्रै खेल्ने ग्राउन्ड हो, त्यस्तो ठुलो गेम हुने अब होइन। हामी एउटा रमाइलोको लागि खेल्थ्यौँ। तर हामीलाई बुझ्ने मौका चाहिँ के मिलेको थियो भन्दाखेरि फुटबल गेम हुन्छ भनेर चाहिँ यही ग्राउन्डमा फुटबल देखेपछि र खेलेपछि चाहिँ हामीलाई थाहा भएको हो। म तपाईँहरूलाई देखाउँछु, यो सेतो दुईवटा ट्याङ्की देखिरहनु भएको छ। अघि भिडियोमा आइरहेको थियो, त्यसो हुनाले मैले फेरि यसको फाल्टै क्लिप लिन्छु भनेर अहिले म लिँदैछु। यो मैले जुम तारेको छु। यो चाहिँ दुधकोसीको पानी बोरिङ गरेर चाहिँ सञ्चालनमा ल्याउनु पर्ने हो। बोरिङबाट सञ्चालनमा ल्याउने भनिएको थियो, तर अहिलेसम्म चाहिँ घर घरमा चाहिँ पाइपहरू 25 एमएमको पाइप रहेछ, मैले हेरेँ पुगिसकेको छ। तर के कारणले हो पानी चाहिँ सञ्चालनमा आएको छैन। त्यो माथिको डिपिटी हो, त्यहाँ डिपिटीबाट जोडेर अनि ट्याङ्कीमा पानी आउनुपर्ने हो, आएको छैन। यो हाम्रो खोटाङको हलेसी क्षेत्र चाहिँ सुक्खा क्षेत्र घोषणा भनेर पनि सरकारले घोषणा गर्नुभएको छ भनेर पनि मैले सुनेको थिएँ। मैले अब यो कुरा थप हाम्रो दाइभाइहरूसँग अथवा गाउँघरमा बस्ने दाजुभाइहरूसँग बुझ्नुपर्ने हुन्छ। यो मलाई लाग्छ हामीले चाँडै नै यहाँबाट पानी प्राप्त गर्नेछौँ। अहिले चाहिँ हाम्रो पानीको अवस्था भन्नुपर्दाखेरि जम्मा पानी 3-4 घन्टा आउँछ। 3-4 घन्टा आउँदाखेरि हामी बाँकी रहेको घरहरूले पालो गर्नु परेको छ। पालो गर्दाखेरि हामीले प्रत्येक घरलाई पालो गर्दा एक एक घन्टा पुग्छ र एक एक घन्टा पानी सानो भएकोले गर्दाखेरि पानीले पुग्दैन। एकदम अहिले चाहिँ पानीको चाहिँ चरम अभाव छ। अब सुक्खा क्षेत्र घोषणा भएको ठाउँ हो, पानी चाहिँ छैन यो ठाउँमा। अनि एकदम मुस्किलले अहिले खानेपानीहरू मुस्किलले चलिरहेको छ। त्यसो हुनाले मलाई लाग्छ र हामीलाई सबैलाई लाग्छ र सबैले चाहना राख्छौँ, चाँडोभन्दा चाँडो नै यो पानी चाहिँ सुक्खा क्षेत्रको पानी चाहिँ चाँडोभन्दा चाँडो नै सञ्चालन हुन्छ भन्ने आशा राख्दछु र सबैले राख्दछौँ। अब म छोटो मिठो एउटा भिडियो लिइहाल्छु। यो हाम्रो गाउँमा रहेको प्राथमिक विद्यालय हो, जहाँ 1 देखि कक्षा 5 सम्म पढाइ हुन्थ्यो। मैले आमाको कोखबाट जन्मिसके पछाडि दोस्रो चरणको शिक्षा सुरुवात गरेको विद्यालय हो। यो चाहिँ माको प्राथमिक विद्यालय। अहिले मैले माथिबाट देखाउँदैछु। यो छिटै नै भविष्यमा म त्यहाँनिर विद्यालयमै गएर केही छुट्टै भिडियो बनाउनेछु। यसै गरी स्कुलदेखि परतिर रहेको छ यो बर पनि छ, सानो पिपल छ। यो चाहिँ हाम्रो खेल मैदान। स्कुलमा टिफिन छ नि त, टिफिन पछि चाहिँ खेल मैदान। यो पिपलले छलेको छ, उतापट्टि डाँडा छ एउटा, त्यहाँ पनि हाम्रो खेल मैदान। अनि तल लगेँ मैले तपाईँलाई, तल पुर्याएँ। तल चाहिँ बर्नाम्पा डाँडा, हाम्रो स्थानीय भाषामा चाहिँ बर्नाम्पा डाँडा भनेर चिनिन्छ। डाँडाको नामै बर्नाम्पा हो। अनि यसै गरी ल्याएँ मैले हाम्रो नवीन भाइको घर, भर्खरै निर्माण सम्पन्न भएको घर र भाइ बस्नु थालेको छ, नानी पनि रहेछ त्यहाँनिर। यो नवीन भाइको घर हो। अब यताबाट यसरी लान्छु म। यो अहिले देखिरहनु भएको चाहिँ अलिक रात परेको छ कि अहिले बेलुकी भइसकेको छ, त्यसो भए राम्रो आउँदैन। यो देखिरहनु भएको चाहिँ सुनकोशी नदी हो। यो सुनकोशी नदी हो। यो राकुला माथि माथि यो राम्रो अहिले चाहिँ राम्रो देखिँदैन यो कोसीहरू। म अलिकति बेलुकी भइसक्यो, रात पर्न थालेको छ, त्यसो हुनाले राम्रो देख्दैन। म पछि अब यो अहिले चाहिँ हेर्नुहुन्छ भने नि समग्रमा हेर्नुहुन्छ भने तराई जस्तो क्या, हाम्रो पाहाडतिर पनि तराई जस्तै तुवालो लागेर चाहिँ केही पनि चिनिँदैन, देखिँदैन। यो पछि म गाउँघरमा रहिन्जेलसम्ममा सफा हुन्छ, त्यति बेला म फेरि यो भिडियोहरू निकाल्नेछु। त्यसै गरी यो अहिलेको लागि चाहिँ सुनकोशी नदी, जुन यो भेगमा चाहिँ उदयपुर जिल्ला र खोटाङ जिल्लाको बोर्डरबाट बग्ने गर्दछ। यो अहिले देख्नुभएको ठाउँ यो सुनकोशी नदी पारीपट्टि उदयपुर जिल्ला हुन्छ भने यता मैले खिचिरहेको वारीपट्टि चाहिँ खोटाङ जिल्ला हुन्छ। अनि यसै गरी यो खोटाङ जिल्लाभित्रकै गाउँ रातमटे हो। माथि मधुर देख्नुपर्छ यो हलेसी त्वाचुङ नगरपालिका अन्तर्गत दोर्छिम छापडाँडा र त्यहाँनिर नगरपालिकाको अफिस पनि रहेको छ। अब यो दोस्रो देख्नुभएको छ यो रङ्काडो गाउँ हो। यसै गरी ल्याएर एकै ठाउँ मैले ल्याइपुऱ्याएँ। यो मासतिर यो चाहिँ हाम्रो गाउँ हो। म अलिक तलबाट खिच्दैछु, यो हाम्रो गाउँ हो। यहाँनिर घर देखिरहनु भएको छ, त्योभन्दा तल एउटा घर पनि थियो, हाम्रो तिम्माको घर। घर चाहिँ भत्किसकेको छ, जीर्ण भएको छ, उहाँहरू बसोबास गर्नुहुन्न। अनि यसरी लाँदाखेरि हलेसी मासतिर, हलेसी यहाँबाट राम्रो देख्दैन, यो गुराँसी डाँडा देख्नुहुन्छ, मासतिर असेल घरको गाउँ। अब यता लाँदाखेरि यो धितुङ हो, यो राख्दैन। अब यतापट्टि पनि तपाईँको सुनकोशी नदी देखिन्छ। अहिले मैले देखाएको सुनकोशी उता देखिन्छ, तर अहिले चाहिँ मौसम खराब भएकोले गर्दाखेरि देख्दैन। अहिले दुईवटा देखाएको मैले यो बनमाराको रुख हो। यो देखाउनुको कारण अहिले म तपाईँहरूलाई भन्छु, यो हाम्रो स्थानीय गाउँघरको भाषामा चाहिँ यसलाई बनमारा भन्छन्। तपाईँहरूकोतिर के भन्छ यसलाई? यो बनमारा र अर्को चुन्दरी छ नि, यसले चाहिँ गाउँघर राज गर्दैछ। अब खेतीपाती गर्नुभएको बारी त राम्रै छ, नगरेको बाँझो रहेकोहरू यो मधेसी बनमारा र चुन्दरी यसले राज गरेको छ। चाहिँ चुन्दरी हो यो चुन्दरी। अनि अघि मैले देखाएको बनमारा, यसले चाहिँ गाउँघरमा राज गर्दैछ। जस्तो यो रोडपट्टितिर यो पहिला बारीहरू सबै छर्ने गरिन्थ्यो, अहिले चाहिँ अब जनशक्तिको अभावले गर्दाखेरि सबै बारीहरू बाँझो रहनु भएको छ। अब यो बारी बाँझो छ, यसमा चाहिँ के हुन्छ भनेपछि त्यहाँ पनि बनमारा र चुन्दरीले घारी भइसक्यो। यहाँ माथि हेर्नुहोस् त, यो पहिला छँदै थिएन, त्यहाँ यो चुन्दरीभित्र बारी नै बारी छ, उब्जनी हुने बारीहरू छ। तर अहिले चाहिँ उब्जनी चाहिँ अब हाम्रो गाउँबाट हुन छोड्यो। पानीहरू चाहिने बेला पानीहरू पर्दैन, नपरेपछि अब खेतीपातीहरू गर्नलाई गाह्रै हुन्छ। अब यहाँनिर धान रोप्ने खेतहरू त छैन, बारीहरू थियो, तर पानी नपरेको पछि हरिबिजोग छ, उब्जनी पनि हुन छोड्यो। त्यसै गरी म लान्छु, यहाँ म घर देखाउँछु। यो घर चाहिँ मैले जुन तपाईँहरूलाई अघि चुमाखु प्राथमिक विद्यालय भनेर देखाएँ, हाम्रो गाउँको स्कुल जहाँ चाहिँ म मेरो पठन पाठन सुरु भएको विद्यालयमा म लगायत सम्पूर्ण मभन्दा अग्रजहरूलाई शिक्षा भनौँ अथवा अध्यापन गराउनु भएको प्रधानाध्यापक हाम्रो साइनोले फुपू, आदरणीय पूजनीय फुपू आशा राईज्यूको घर हो। त्यसो हुनाले अब फुपू हुनुहुन्छ, तर फुपूभन्दा पहिले म गुरुआमा नै भन्छु, किनभने मैले जति बेला पढाइ सुरुवात गरेको थिएँ त्यति बेला म लगायत सम्पूर्णलाई अध्यापन गराउने शिक्षकहरूमध्येमा उहाँ एकजना र उहाँ प्रमुख, स्कुलको प्रमुख प्रधानाध्यापक हुनुहुन्छ।